परमेश्वरलाई धन्यवाद। अनि जति पनि प्रभुका आदरणीय आत्मीय बडा बडी सबै आन्टी दिदी दाजुभाइ दिदी बहिनीमा प्रेमी जय मसीह। अनि आज साँच्चै नै परमेश्वरको अनुग्रह भयो, तपाईँ र म परमेश्वरको सन्तान है। आज यो अवसर हामीले पाएका छौँ। अनि आज यो घरायसी सेवा हाम्रो भाइ प्रदीपको घरमा हामीले गर्ने मौका पाएको छौँ। आज संसारमा रहेका मानिसहरू जतिले उद्धार अनि मुक्ति पाउनु भएको छैन, उहाँहरू आज आफ्नै रमझममा, आफ्नै सोच र विचारहरूमा रहनु भएको छ। तर तपाईँ र मैले चाहिँ आज साँच्चै नै एउटा उद्धार पाएको कारण अनि परमेश्वरलाई हामीले भाइको चिनेको कारण अनि हामीले जो प्रभु येशू मसीहको रगतद्वारा हामीले उद्धार पायौँ, साथै हामीले एउटा स्वर्गीय राजको एउटा निश्चयता पाएको कारण तपाईँ र म यहाँ उपस्थित छौँ। आज तपाईँ र म चाहिँ परमेश्वरको के हौँ? साक्षी हौँ, गवाही हौँ। त्यस कारणले त्यो गवाहीलाई हामीले कायम गर्नुपर्छ, त्यो साक्षीलाई तपाईँ र मैले पुरा गर्नुपर्छ। पढिदिनुहोस् प्रेरितको पुस्तक 1 अध्यायको 8 पद, कसैले पढिदिनुहोस्।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
महान सत्य धार्मिक जीवित एकमात्र जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको दया अनुग्रह भयो। साँच्चै नै प्रभुजी हामीलाई यो प्रेरितको पुस्तक 1 अध्यायको 8 पद पढ्न दिनुभयो, जसको लागि धन्यवाद दिन्छौँ। जो प्रभुजी यसको अर्थ अनि भेदहरू प्रभुजी म खोल्न सक्दिनँ, म जान्दिनँ। अनि प्रभु तपाईँ स्वयं परमेश्वर आइकन खोलिदिनुहोस्। अनि प्रभुजी तपाईँ हाम्रो मध्यस्थकर्ता परमेश्वर हुनुहुन्छ, तसर्थ हामी तपाईँसँग अनि पुकारा गर्छौँ, हामी प्रार्थना गर्छौँ। अनि हाम्रो माझमा तपाईँको उपस्थित छ। अनि साँच्चै नै प्रभुजी, अनि जहाँ तपाईँको उपस्थिति, जहाँ तपाईँको सेवा, जहाँ तपाईँको बातचित, त्यहाँ दुष्ट शैतानको पनि उपस्थिति हुन्छ। जुन दुष्ट शैतानलाई साँच्चै नै प्रभु तपाईँ प्रभु येशू मसीहको सामर्थ्य रगत र सामर्थ्य परमेश्वरको नाउँमा हामी इन्कार गर्छौँ। अनि तपाईँ परमेश्वरको विजयको घोषणा र दाबी गर्छौँ। हे पिता परमेश्वर, यो वचन बुझ्न पढ्न सबै कुरामा तपाईँले सहायता अनि अनुग्रह गर्दै रहनुहोस्। बिन्ती प्रार्थना उद्धारकर्ता प्रभु येशूको नामद्वारा सुनि स्वर्गीय पिता ग्रहण गर्नुहोस्।
आमेन।
यो कुरा हामीले के गर्यौँ, जब के अरे पवित्र आत्माको छाप तपाईँ र ममा पर्छ अनि तपाईँ र म चाहिँ साक्षी हौँ भन्छ है। हामीले यो पवित्र आत्माको छाप पायो भनेर हामीले पढ्यौँ होइन यहाँ। यसको लागि चाहिँ हामीले एफिसीको पुस्तकमा हेरौँ है। पवित्र आत्मा छाप चाहिँ कहिले पाउँदो रहेछौँ अनि हामीले कहिले चाहिँ त्यो कुरालाई हामीले देखि चाहिँ हामीसँग रहेको हुँदो रहेछ। एफिसीको पुस्तकमा आउनुहोस् त, 1 अध्यायको 13 पदमा पढिदिनुहोस् त। एफिसीको पुस्तक 1 अध्यायको 13 पद।
उहाँमा नै तिमीहरूले सत्यको वचन
उहाँमा नै तिमीहरूले सत्यको वचन
अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार
अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार
सुनेपछि भरोसा गर्यौ।
सुनेपछि भरोसा गर्यौ,
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि
प्रतिज्ञाको पवित्र आत्माले
प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो।
तिमीहरू छाप मारियो।
यहाँ यस्तो कुरा बताइएको छ। कति कुरा हामीले अलिकति बुझ्दैनौँ, बुझेको हुँदैनौँ। कतिपय विश्वासीहरूमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ थोरै पवित्र आत्मा पाएपछि भनेर हामीले पढेको कारणले गर्दा त्यसको सपोर्टको लागि चाहिँ मैले यो हेरेको, कतिखेर पवित्र आत्मा पाइन्छ भन्ने सन्दर्भमा यो थोरै मात्र म बुझाउँछु। पवित्र आत्मा चाहिँ जुन दिन तपाईँ र मैले प्रभु येशू मसीहको वचन सुन्यौँ अनि जुन दिन भरोसा गर्यौँ अनि तपाईँ र मैले प्रभु येशू मसीह चाहिँ मेरो उद्धारकर्ता अनि मुक्तिदाता अनि जीवनदाता रहेछ भनेर तपाईँ र मैले जब विश्वास गर्यौँ अनि भरोसा गरेर ग्रहण गर्यौँ, प्रभुमा चाहिँ आफ्नो पापहरू मानिलिएर हामी चाहिँ प्रभुको चाहिँ एउटा सन्तान बन्यौँ अनि ग्रहण गरेपछि जुन दिन ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्यौँ त्यो दिन नै तपाईँ र मलाई चाहिँ के छ, पवित्र आत्माको छाप मारिसकिएको छ।
त्यस कारणले तपाईँ र मैले पवित्र आत्माको छाप मारिएको छ, त्यो कुरा तपाईँ र मैले मागिराख्नु पर्दैन, तर त्यो कुरालाई चाहिँ थामिराख्नुपर्छ। जुन दिन तपाईँ र मैले ग्रहण गरेका थियौँ, जुन वचन सुनेका थियौँ, जुन वचनले तपाईँ र मलाई के गरेको थियो, उत्साह दिएको थियो, त्यो वचन कहिले पनि भुल्नु हुँदैन। त्यो दिन नै तपाईँ र मेरो निम्ति पवित्र आत्माको छाप त्यही दिन मारिएको हो है। धेरैजना हाम्रो पास्टरहरूले, हाम्रो अगुवाहरूले कति ठाउँमा पवित्र आत्मा माग्नुपर्छ भनेर चाहिँ बताउनुहुन्छ, तर मागिराख्नु पर्दैन। जब तपाईँ र मैले ग्रहण गरिसक्छौँ तब तपाईँ र मैले चाहिँ पवित्र आत्मा माग्नु पर्दैन। तपाईँ र मैले पाएको पवित्र आत्माको छापलाई चाहिँ पक्रिराख्नुपर्छ, त्यो कुरा हो। अनि त्यस कारणले त्यो पक्राइ पर्सीको तपाईँ र मैले पवित्र आत्माको छाप पाइसकेपछि, त्यो कुरालाई पक्रिराखेपछि चाहिँ तपाईँ र मैले के गर्नु पर्दो रहेछ? तपाईँ र म के हुँदो रहेछ? प्रेरितको पुस्तक 1:8 पद फेरि पढिदिनुहोस् त, त्यहाँ मजाले लेखेको छ तपाईँ र मैले पवित्र आत्मा पाएपछिको कुराहरू के हुँदो रहेछ तपाईँ र ममा। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि
तर तिमीहरूमाथि पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि
तिमीहरूले सामर्थ पाउनेछौ
तिमीहरूले सामर्थ्य पाउनेछौ।
र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
यरूशलेममा, सारा यहूदिया, सामरियामा, पृथ्वीको छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ अथवा साक्षी हौ। तपाईँ र म, जब तपाईँ र मैले परमेश्वरमा प्रभु येशू मसीहमा उद्धार अनि मुक्ति पायौँ तब है, अनि तपाईँ र ममा त्यो पवित्र आत्माको सामर्थ्य आएको छ, त्यसलाई हामीले पक्रिराख्नुपर्छ। तब त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ? हेर्नु है, यरूशलेममा, यरूशलेम भनेको के होला? यरूशलेम भनेको के होला? यरूशलेम एउटा स्वर्गीय स्थान, स्वर्गीय घराना। अर्थात् यरूशलेमको मतलब हो तपाईँ र मैले जब क्रिस्चियन भइसकेपछि प्रभु येशू मसीहको रगतमा पाप धोई मागेपछि र उद्धार पाएको अनुभवमा आएपछि तपाईँ र म क्रिस्चियनहरूको बिचमा परमेश्वरले जति लोकहरूलाई उद्धार दिनुभएको छ त्यो परिवारमा, त्यो क्रिस्चियनहरूको समाजमा, मण्डलीमा, आफ्नो घरमा, हरेक ठाउँमा यसलाई भन्छ यरूशलेम है। यो कुरा कहिले पनि नबुझ्नुहोस्। यरूशलेम भनेको चाहिँ क्रिस्टीय घराना अनि स्वर्गसम्मलाई देखाउँछ है। संसारमा रहेको क्रिस्चियन घरानादेखि लिएर स्वर्गसम्म यरूशलेम स्वर्गीय स्थान, पवित्र जातिहरू, तपाईँ र म पवित्र जातिहरूको बिचमा। अब अर्को के लेखेको छ? यहुदियामा। यहुदियाले केलाई जनाउँछ? हामीले धेरैचोटि बाइबलहरू हेरेका छौँ, धेरैचोटि पढेका छौँ। यहुदियाले केलाई जनाउँछ? यहुदीले केलाई जनाउँछ? यहुदियाले चाहिँ उच्च कुल राजघरानालाई जनाउँछ। त्यस कारणले प्रभु येशू जन्मिँदा पनि उनीहरूले यहुदियामा जन्मिँदाखेरि उनीहरूले राजघरानामा जन्मिनुपर्छ भनेर खोजी हिँडेका थिए। तर प्रभु येशू मसीह गोठमा जन्मिनु भएको थियो। याद गर्नुहोस्, यहुदियामा तपाईँ र मेरो एउटै कुरा छ, जब प्रभु मसीहलाई हामीले उद्धार र मुक्ति पाएपछि, उहाँमा पाएको अनुभवमा आएपछि, पवित्र आत्माले तपाईँ र मलाई छाप मारिसकेपछि अब तपाईँ र मैले कहाँ आउनु पर्यो? स्वर्गीय घराना भइसक्यो यरूशलेममा, अब यहुदियामा, अर्थात् राजाहरूको साथमा, ठुल्ठुला उच्च अधिकारीहरूको साथमा तपाईँ र म पनि साक्षी हुनु पर्यो। क्रिस्चियनहरूको बिचमा त हामी खुलेर भन्छौँ हामी विश्वासी हौँ, जय मसीह। तर तपाईँ र म ख्रिस्टभन्दा बाहिर, हाम्रो क्रिस्चियनहरूको समुदायभन्दा बाहिर गएपछि परिचय दिनु पनि डराउँछौँ, लुक्छौँ। याद गर्नुहोस्, 2002 सालको कुरा हो, जब म यहाँदेखि मलेसिया जाँदै थिएँ। मेरो सिटमा एकजना सँगै दुईजना बस्यौँ, राई राई नै परिएछ। मैले सोधेँ, बात भयो, कसरी कसरी बात हुँदाखेरि सिधै धर्मको कुरा निस्क्यो एकैचोटि प्लेनभित्र। हो, जहीँ तहीँ हतपति त्यसरी कुरा सोधिँदैन। तर उसले मलाई के भन्यो, मैले भने अनि कसो कसो गरेर मलाई सोध्नु मन लाग्यो, अनि तिमी कुन धर्म मान्छौ? उसले मलाई भन्यो म हिन्दू। उसले मलाई सोध्यो म क्रिस्चियन। अनि यसरी म गएँ है, मलेसिया पुगेँ। 2002 को कुरा हो यो। मलेसिया पुगेपछि मैले क्रिस्चियन भनेको छु, मसँग बाइबल चाहिँ गोजीमा बोक्ने सानो बाइबल थियो, त्यो पनि मैले नेपाल सुसमाचार प्रचार केन्द्र पोखरामा चेलापन तालिम, मेरो जिन्दगीको अन्तिम या पहिलो तालिम भनेको त्यो तालिममा म सहभागी भएको थिएँ। 2058 सालको कुरा हो यो, अर्थात् 2001 को है। त्यतिखेर चाहिँ मैले गोजीमा बोक्ने बाइबल लिएर आएको थिएँ त्यो ठाउँबाट। त्यो बाइबल चाहिँ मैले बोकेर गएको थिएँ। याद गर्नुहोस्, मसँग ठुलो बाइबल थिएन म मलेसिया जाँदाखेरि। अनि के भयो, केही समय पश्चात अनि म ड्युटी गइनँ। अनि ड्युटी नगएको दिन मलाई कस्तो भयो भने मेरो साथीको, जुन साथी चाहिँ मेरै कोठामा बस्ने भयो, जुन साथीको बेड चाहिँ मलाई पल्टाउनु मन लाग्यो, ओछ्यान पल्टाउनु मन लाग्यो, किन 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 ओछ्यान पल्टाउनु मन लाग्यो। अनि एकचोटि गएँ, त्यो उसको ओछ्यानसम्म पुगेँ, सिरानी सिधा हो होइन, केही छ भने भरे केही हरायो भने त म चोरमा पर्छु। फर्केर आएँ, मेरो ओछ्यानमा बसेँ, फेरि मनले मानेन, फेरि गएँ, फेरि भएन, फर्केर आएँ। ए लास्टमा जेसुकै होस्, मैले फुत्त बाइबल पल्टाएको, ए बाइबल अरे सरी, सिरानी पल्टाएको त ठुलो बाइबल छ, जसले हिन्दू भनेर परिचय दिएको थियो मलाई। जुन साथी, मेरो साथी अहिले पनि उहाँसँग म बात गर्छु है, म बात गरिबस्छु, अहिले पनि उहाँ हाम्रै सङ्गतिमा हुनुहुन्छ, हाम्रै सङ्गतिको मान्छे हो उहाँ है, हाम्रै सङ्गतिको मान्छे हो। खोटाङमा चाहिँ सेवा गर्दा उहाँले दोर्पा बेथानीमा सेवा गर्नुहुन्छ है, तर तपाईँहरूले चाहिँ धेरैले चिन्नुहुन्न उहाँलाई। र उहाँको मैले सिरानी पल्टाउँदाखेरि ठुलो बाइबल, उहाँ त ड्युटीमा गएको थियो, म त छक्क परेँ, मलाई हिन्दू भनेको मान्छे, मैले उसलाई खुलेर क्रिस्चियन भनेको छु, तर उसले हिन्दू भनेको छ। मलाई यस्तो खुल्दुली भयो, अनि यो मान्छेले किन मलाई ढाँट्यो। अनि उसलाई मैले भेटेँ। कोठा त एउटै हो, काम चाहिँ एकै ठाउँ नभएकोले गर्दा, अघि पछि भएकोले गर्दाखेरि भेट्नु पनि गाह्रो थियो। अनि मैले भनेँ, के हो तिमी त, तिमी के हो, क्रिस्चियन रहेछौ, बाइबल हिन्दू भन्छौ, बाइबल चाहिँ सिरानीमा छ, यसै गरी मैले भनेँ। अनि तिमीसँग ठुलो बाइबल छ, मसँग सानो बाइबल छ, मैले तिमीलाई क्रिस्चियन भने मसँग बाइबल पुरा छैन, अपुरो बाइबल छ, तिमी हिन्दू भन्छौ, पूर्ण बाइबल बोकेको छौ। उसले के भन्यो थाहा छ? अनि लाज हुन्छ नि अरूले सुन्दाखेरि, एक्लै हुन्छ, दुईजना हुन्छ। गवाई याद गर्नु, साँच्ची तपाईँ र म त्यहाँ के भयो, ऊ चुकेको अवस्था अहिलेको अनुभवमा म गर्छु। उसले त्यतिखेर खुलेर भन्नु सकेन। त्यस्तो अवस्थामा भएको मान्छेहरू आज तपाईँ र म यही ग्रुपमा पनि छौँ। आफूले ख्रीष्टको नाउँलाई जय मनाउन सक्दैनौँ, ख्रीष्टको नाउँ लिन सक्दैनौँ, म क्रिस्चियन हुँ भनेर खुलेर भन्न सक्दैनौँ, लुक्छौँ। तर तपाईँ र म चाहिँ साँच्ची हो, लुक्नु हुँदैन। बाइबलले यो कुरा तपाईँ र मलाई मजाले बताएको कुरा छ है। त्यस कारणले गर्दाखेरि यो अवस्थामा तपाईँ र म छौँ भने तपाईँ र मैले परमेश्वरबाट पाएको पवित्र आत्मालाई हामीले गुमाइराखेको छौँ। तर जब तपाईँ र म हरेक ठाउँमा जान्छौँ, हरेक स्थानमा तपाईँ र मैले कहिले पनि यो कुरालाई भुल्नु हुँदैन। मैले चाहिँ ख्रीष्टमा जय पाएको छु भन्ने गवाहीलाई तपाईँ र मैले कहिले पनि छोड्नु हुँदैन। यो कुरा जान्नुपर्छ। गवाही यो हो। आज यो गवाहीमा धेरै कुराहरू लुकेको छ। साक्षी हौ तपाईँ र म। मण्डलीमा आउँछौँ, दाजुभाइहरू, दिदीबहिनीहरू, पढिदिनुहोस् त अर्को केमा भन्छ तल, यहुदियापछि सामरियामा। सामरियाको अर्थ तपाईँ र मलाई थाहा छ है। सामरियाको अर्थ यहुदिया भनेको उच्च घराना या राजकीय घरानालाई मानिन्छ भने सामरिया भनेको चाहिँ जब कथित कुराहरूलाई हामीले पनि हेरिरहेका छौँ, एउटा दलित वर्गमा राखिएको कुरा छ स्पष्ट यो कुराहरू। यो चाहिँ बाइबलले पहिले नै मानिसहरूमा भएको कुराहरू, जुन कुरालाई त्यसकारण तपाईँ र म जुनसुकै ठाउँमा जान्छौँ त्यो ठाउँमा पनि जानुपर्छ हामी। तपाईँ र मेरो गवाही त्यो हो। सामरियामा यसलाई सहायता गर्नको निम्ति हामीले तपाईँ र मैले हेऱ्यौँ भने यूहन्नाको पुस्तकमा हेर्नु पाउँछौँ सामरी स्त्रीको बारेमा। प्रभु येशू मसीह को हुनुहुन्थ्यो? यहुदी हुनुहुन्थ्यो। प्रभु येशू मसीहले कोसँग पानी माग्नुभयो? सामरी स्त्री। सामरीले के भन्यो? सबैभन्दा पहिले हिंताबोध उसैले गर्यो होइन? प्रभु येशू मसीहले तिमी सामरी हो भनेन नि। तपाईँ कसरी हामीले छेउ खानुहुन्छ? तपाईँ यहुदी भएर गवाही छ। प्रभु येशू मसीह त्यो ठाउँमा पनि जानुभयो। त्यसकारण तपाईँ र म चाहे राजघरानामा होस्, उच्च जाति होस्, ब्राह्मण जाति होस् या कुनै पनि जातिको होस्, हरेक जातिको समुदायमा तपाईँ र मैले आफ्नो मुक्तिको विषयमा, उद्धार पाएको विषयमा खुलेर निर्धक्कसँग बताउन सक्नुपर्छ। यो चाहिँ तपाईँ र मेरो मुख्य कुरा हो। यो कुरालाई तपाईँ र मैले बुझेनौँ, यो कुरालाई तपाईँ र मैले जानेनौँ भने, यो कुराले तपाईँ र मैले यास्ता गरेनौँ भने तपाईँ र ममा जुन आत्मा पाएका थियौँ पवित्र आत्माको छाप, त्यो आत्मा चाहिँ हामीबाट के भन्छ, हराउनेवाला छ। यो कुरा छ। तपाईँ र म यहाँ धेरै कुराहरू लुकेको छ। म तपाईँलाई सारांशमा बाहिर मात्र बताउँदैछु है यो साक्षीको विषयमा। अब यहाँ तल पढिदिनुहोस्, पृथ्वीको पल्लो छेउसम्म भन्छ, अर्को बाइबलमा भन्छ छोड छोडमा भन्छ यहाँ है, पल्लो छेउसम्म। पृथ्वीको पल्लो छेउमा के हुन्छ? कसैले केही देख्नु भएको छ? केही देख्नु भएको छैन। समुद्रले घेरेको हुन्छ है पुरा। त्यहाँ हेर्ने हो भने के हुन्छ? समुद्रले छालहरूबाट लिएर कति फोहोर कुराहरू छेउमा थुपारिदिएको हुन्छ, गड्डी हुन्छ, अझै लुकेको ठाउँहरू हुन्छ। त्यो ठाउँहरूमा कस्तो कस्तो मान्छेहरू बसेको हुन्छ याद गर्नुहुन्छ? धेरै खराब खराबले भरिएका मान्छेहरू त्यस्तो कुना कुनामा बसेको हुन्छ। तपाईँ र मैले देख्नु पर्छ। त्यस्तो ठाउँमा पनि तपाईँ र मैले चाहिँ आफ्नो साक्षी देखाउनुपर्छ, गवाही देखाउनुपर्छ है। खाने कुरामा होस्, लाउने कुरामा होस्, बोल्ने कुरामा होस्, सबै कुरामा तपाईँ र म चाहिँ एउटा साक्षी हुनुपर्छ। धेरै ठाउँमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा, विशेष गरी दिदीबहिनीहरूमा एउटा साक्षी कहाँनिर चुक्छौँ हामी? लुवाइफाइ लाउने कुरामा। चर्च जाँदाखेरि के लाउँछौँ? कुर्ता सुरुवाल साडी। बजार जाँदाखेरि के लाउँछौँ? Pant, half pant. यो साक्षी तपाईँ र म त्यो ठाउँमा हो। जब चर्च जाँदाखेरि जुन कपडा लाइन्छ त्यही कपडा लाएर हामी हिँड्न सक्नुपर्छ त्यो ठाउँमा। अनि कति ठाउँमा चाहिँ के छ थाहा छ? मैले देखेको कुरा तपाईँहरूलाई एउटा बताउँदैछु। यो नानी जस्तो चर्चमा आउँदाखेरि यो नानी जस्तो पोसाक हुनुपर्छ अरे, यो छोरी चाहिँ चर्चमा आउने, यो छोरी चाहिँ पक्का हो अरे। त्यो छोरी चर्चमा आउँदा मात्रै सरल कपडा लाएर आएर हुन्छ? बजारमा जाओस् त त्यो छोरीको कपडा हेरेको छ बजार जाँदाखेरि? बजार जाँदा त्यो छोरीको कस्तो कपडा लगाएको छ, उसले कुन साक्षी देखाउँदैछ? मण्डलीमा जाँदा बडाहरूको छेउमा, प्राचीनहरूको अगाडि, मण्डलीको अगाडि चाहिँ सरल पोसाकमा गएको छ, सबैले चिनिन्छ। अनि दायाँ बायाँ हामीले कतै बजारमा भेट्यो भने त्यो बहिनीलाई, त्यो दिदीलाई चिन्न सक्दैनौँ। दाजुभाइ पनि त्यही हो, जाँदाखेरि के हुन्छ? मण्डली जान्छ, चर्च जान्छ, आराधना चढाउँछ, प्रार्थना गर्छ, मजाले कपडा सरल छ। भरे त्यहाँबाट निस्किएपछि उसले अघि कपडा परिवर्तन गरेको हुन्छ। त्यो कपडाहरूको के छ? हामीले त्यस्तो कपडा लाउँदैन थियौँ पहिले, लाज लाग्थ्यो हामीलाई। अहिले त त्यस्तै मात्र खोज्छन्। बजारमा गयो भने त हामीले सरल लाउने कपडालाई 1000 पऱ्यो भने त्यो यता आधी नभएको कपडालाई त 2000 3000 भन्छ। हेर्नुहोस् है, यस्तो कुराहरू पनि हाम्रो निम्ति गवाही। यो कुराहरूबाट तपाईँ र मैले सिक्नुपर्छ है। यो कुरामा हामी चुक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म हरेक ठाउँमा परमेश्वरको जन अथवा मण्डलीमा होस्, बजार जाँदा होस्, जङ्गल जाँदा होस्, गोठाला जाँदा होस्, अफिसमा जाँदा होस्, हरेक ठाउँमा जाँदाखेरि तपाईँ र मैले चाहिँ आफ्नो गवाहीलाई अनि ख्रीष्टको साक्षी बनेर त तपाईँ र म अगाडि बढ्नुपर्छ। नत्र भने तपाईँ र म चुक्छौँ। नत्र भने तपाईँ र मैले पाएको आत्मा चाहिँ त्यतिखेर भाग्नेवाला छ। यो कुरा हो मुख्य कुरा। तपाईँ र म कस्तो ठाउँमा? यरूशलेममा, यहूदामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तपाईँ र म चाहिँ को हो रे? साक्षी। कसको साक्षी? यो पावलको साक्षी होइन, यूहन्नाको साक्षी होइन, हामी मण्डलीको जिम्मेवारीको साक्षी होइन, फुल टाइमको साक्षी होइन, तपाईँ र म चाहिँ परमेश्वरको साक्षी हो। यो कुरा कहिले पनि नबिर्सिनुहोस्। मण्डलीमा बडाले यसलाई यसो भन्ला कि, फुल टाइम अङ्कलले त्यसो भन्ला कि, त्यो होइन। तपाईँ र ममा यो हुनुपर्छ, म एउटा ख्रीष्टको खुनद्वारा किनिएको मानिस हुँ, म ख्रीष्टको सन्तान हुँ। त्यस कारणले यो कुरालाई चाहिँ कहीँ पनि हामीले प्रकट गर्नलाई चाहिँ हामी लजाउनु हुँदैन। आज तपाईँ र मैले यो कुरामा चुक्यौँ भने, तपाईँ र म यो कुरामा चाहिँ चुक्यौँ भने चाहिँ तपाईँ र मसँग त्यो कुराहरू हामीले जुन कुराहरू प्राप्त गर्नुपर्ने थियो त्यो कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसकारण तपाईँ र म चाहिँ साक्षी हो है। जो कोही होस्, जति ख्रिस्टमा रहेका छौँ, यो कुरा चाहिँ आजसम्म त्यो कुरालाई हामीले पालना गरेको छैन र बुझेका छैन भने तपाईँ र मैले आजदेखि बुझ्नुपर्छ, ख्रिस्टको साक्षी चाहिँ, परमेश्वरको साक्षी चाहिँ तपाईँ र म हो। तपाईँ र मेरो जीवनलाई मानिसले हेरेर, तपाईँ र मेरो कार्यशैली, तपाईँ र मेरो रहनसहन, तपाईँ र मेरो उठाइ बसाइ, यो कुरा चाहिँ तपाईँ र मेरो चाहिँ चाहे राजदरबारमा जाँदा होस्, चाहे भिखारीको ठाउँमा जाँदा होस्, चाहे बजारमा जाँदा होस्, चाहे जङ्गलमा जाँदा होस्, त्यो चाहिँ ख्रिस्टमा भएको साक्षी चाहिँ तपाईँ र म हमेसा रहनुपर्छ है। यही कुरालाई हामीले आज यति नै बुझौँ र पढिदिउँ। यो 8 को है, 8 पद पढौँ अनि हामी बन्द गर्छौँ है। सबैले पढौँ एकैचोटि, जतिले पढ्न सक्नुहुन्छ, पढ्न नसक्नेले सुन्नुहोस् मात्र ल। आउनुहोस्। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदियामा र सारा सामरियामा र अनि पृथ्वीको पल्लो छेउसम्म मेरा निम्ति साक्षी हुनेछौ है। तपाईँ र म चाहिँ हरेक ठाउँमा परमेश्वरको निम्ति साक्षी हौँ है। यो कुरालाई नबिर्स्यौँ, यो कुरालाई हामीले याद गरौँ। हुन्छ, यो छोटो वचन पढाइमा परमेश्वरले आशिष दिएका हुन्। जय मसीह।
वचन शीर्षक प्रार्थनाको निवेदन दिनुहुनेछ। अनि दुईजना जति दिदीबहिनीले गर्नुहोला प्रार्थना, अनि दुईजना पनि प्रार्थना गर्छु।
दिनेश बङचङ भाइ बिरामी साह्रो साह्रो छ।
अनि दिनेश बमजङ बिमारी छ अरे, अनि प्रार्थना याद गर्नु। हाम्रो दिदी धनपुर विजय हस्पिटलमा हुनुहुन्छ, उहाँको लागि प्रार्थनामा याद गरिदिनुहोस्। अनि र सूचना छ, भोलि पनि सेवा छ, सेवा भोलिको सेवा छ, 10 बजीदेखि सेवा छ। सबैजना भेला हुने कोसिस गरौँ। अनि जति जतिले सुन्नुभएको छ, सुन्नुभएको छैन भने पनि अरूलाई पनि सुनाइदिनु होला। अनि अहिले भाइहरू जति हुनुहुन्छ, अहिले यो भोलिको लागि के पूर्वाभ्यास गर्नु भाइहरूलाई हिजो अस्ति पनि हाम्रो प्रदीप भाइलाई पनि भनेको थिएँ, अनि हाम्रो प्रकाश भाइ भनेको छ, अनि हाम्रो दिपेश, तपाईँहरू जो जो मिलेर भोलिको लागि केही मार्केटिङ गर्नुपर्छ। अहिले सेवा सके पश्चात, प्रार्थना गरिसके पश्चात हजुरहरूले यसो भोलिको लागि केही मेनुहरू कसरी के गर्नुपर्छ हजुरले प्रोभाइड गर्नुहोला। अनि बाँकी अरू जो जो बिमारी दिदीबहिनीहरू सधैँ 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 प्रार्थना गरिदिनु। हाम्रो यो सेवाको लागि पनि हामी प्रार्थना गरौँ। अनि भोलि सेवा, बिहानको पनि सेवा छ है, बिहानको उपवास पनि सेवा छ। अनि।